नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले प्रेमगीत 1 र 2लाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा हामीले मुख्य भूमिकामा प्रदीप खड्कालाई देख्न पाउने भएका छौँ। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको प्रदीप खड्का एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। प्रेमगीत 1 र 2मा प्रदीप खड्कालाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। प्रेमगीत 1 र 2 हेर्नुभएको दर्शकबिनहरूले प्रदीप खड्काको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्ममा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने नायिका भने अहिलेसम्म फाइनल भएको छैन। प्रेमगीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यो फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल प्रदीप खड्काद्वारा अभिनीत पछिल्लो चलचित्र लभ स्टेसन फिल्म रिलिज भएको ठिक एक वर्षपछि प्रेमगीत 3 फिल्म रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रदीप खड्काका फ्यानहरू यतिखेर प्रेमगीत 3 फिल्म हेर्नको लागि लामो समयदेखि नै एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब यो फिल्मको सुटिङ पनि चाँडै नै सुरु हुने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक प्रदीप खड्का हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।